दाइ, अहिले यो जुन हजुरले भन्नुभएको डेभलपमेन्ट ब्याङ्कमा यो राइटको कुराहरू छ नि, यो त पहिला पनि यसको यो मैले एकचोटि रिपोर्टहरू पनि सर हेरेँ, त्यो रिपोर्टमा नि तपाईँको कार्यक्षेत्र विस्तार भनेर पहिल्यैदेखि आइरहेको हुँदो रहेछ क्या, एक सालदेखि नै। तर अहिले यो जुन सामाजिक सञ्जालहरूमा एकदमै धेरै नेगेटिभ पनि भयो क्या, दाईको विरुद्ध पनि मान्छेहरू एकदम धेरै बोल्न थाले। यसको लागि चाहिँ दाईले पनि अलिकति कन्ट्रोल गर्नु पनि पर्ने पनि जस्तो पनि भयो जस्तो छ क्या। यो मिडियाहरूले पनि हाम्रै स्क्रिप्टलाई मात्र टार्गेट गरेर लेख्ने अनि बोलिदिने होइन, त्यस्तो पनि अलिक एक्टिभिटी पनि भयो क्या दाइ।
गरिदिनु।
अनि यो ठुल्ठुला मान्छेहरू जुन फ्यान फलोइङ भएको मान्छेहरूले पनि आफूले 2 रुपियाँ कमाउन नसक्ने अनि अरूले कमायो भने अनेक अनेक तरिकाबाट त्यो कमेन्ट गर्ने, अनेक थरी गर्ने गर्न थाले क्या।
त्यही त साथी, जसले सुरुवात गर्ने बदमास हुन्छ, सुरुवात गरेका छन्, अन्त मबाट नै हुन्छ। सो रोकिने त कुरै भएन, जति जहाँसम्म जान्छ त्यहाँसम्म गइन्छ, केही फरक पर्दैन यसमा।
तर दाइ, यो स्ट्याटसहरूमा लेख्दा यस्तो यो लेख्दाखेरि आफैलाई असर पर्छ कि दाइ, यस्तो अलिक नेगेटिभ पर्छ कि?
केही फरक पर्दैन, जसलाई जसलाई असर लाग्छ।
देख्दाखेरि।
लेख्दाखेरि अब उनीहरूले गति छाडेपछि हामीले छाड्नुपर्ने केही हामीले त्यो रामले पनि तपाईँको जब सुग्रीवलाई पछाडिबाट लेख्दाखेरि अब उनी धर्मलाई बचाउनको लागि गरिन्छ, लागि केही छैन। यिनीहरूलाई पनि यिनीहरूको औकात, यिनीहरूको ले गरेका पापहरू त देखाउनु पर्यो। धेरै धेरै सोझो भएर भयो, धेरै सोझो भयो, चाहिने भन्दा बढी सोझो भयो।
दाइ सोझो त हुनुभएको छ, तर अलि हाइपर पनि हुनुभएको छ क्या दाइ। अलिकति कन्ट्रोल पनि हुनु, बाघ अलिक कन्ट्रोल भयो भने राम्रै हुन्छ क्या दाइ।
फरक पर्दैन बाबा, सुरुवात उनीहरूले गरे नि मेरो साथी, मैले गरेको छुइनँ नि सुरुवात।
होइन, सुरुवात त उनीहरूले गरे हो। जब हाम्रो स्क्रिप्टहरू बढ्न थाल्यो, फाइनेन्स बढ्न थाल्यो, उनीहरूले ए ए ए बढ्यो बढ्यो। अहिले एसएमएचएल हेर्नुहोस्, 1600 1700 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। आरएफपिएल 1500 1600 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। एएनएलबी जसको इपिएस -22 छ, 7000 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। उपकार लघुवित्त जसको इपिएस माइनस छ, 5000 पुग्यो, कसैलाई टाउको दुखाइ छैन। जब तर हाम्रो स्क्रिप्ट एक दिन सर्किट लाग्यो भने पेट पोल्न थाल्छ। यो अलि हामी धेरै सामाजिक सञ्जालमा आएर बोलेर पनि यस्तो भयो कि जस्तो नि छ क्या दाइ। हामी अलि बढी फ्रेन्डली मान्छे, पिपुल फ्रेन्डली भएर सबैसँग फ्रेङ्क भएर हामीले राम्रो ज्ञान दिन खोज्छौँ, तर मान्छेहरूले हामीलाई नै उल्टो नेगेटिभ नेगेटिभ सोच्न थाल्ने पनि भएको हो कि जस्तो पनि लाग्न थालेको छ क्या।
केही फरक पर्दैन दुई दिनको कुरा।
दाइलाई मैले एउटा मेसेज पठाएको छु टिकटकमा, त्यो एकचोटि पढिदिनुहुन्छ? चिठी जस्तो बनाएर पठाएको छु, त्यो पढिदिनुहुन्छ?
पढाउँला हजुर।
हस् दाइ, मेरो यति नै थियो दाइ, धन्यवाद, बोल्न दिनुभयो, धन्यवाद।
दिपेन दाई नमस्कार।
दाइलाई मेसेज पठाएको छु, पढिदिनु होला है।
हजुर।
दिपेन दाई,
हजुर।
म स्क्रिप्टको बारेमा कुरा गर्छु। मैले सुरुमा जेएफएल किने, एसएफसिएल किने। एसएफसिएलबाट जुन हजुर निस्किनुभयो, लगभग म पनि सँगसँगै निस्केँ जस्तो भएँ। अनि त्यहाँपछि जेएफएल किनेँ, जेएफएल पनि लगभग तपाईँ सँगसँगै जस्तै अर्कै तल भएँ। अनि त्यहाँपछि मैले बिएफसी किनेँ। मैले बिएफसी अस्ति नै हजुरलाई सोधेको थिएँ, तपाईँ त्यहाँबाट निस्किँदा हुन्छ भन्नुभएको थियो, म त्यो टाइममा निस्किएँ। अनि त्यहाँपछि त्यही साथसाथै बिएफसी साथसाथै मैले एसइपी डिबिएल किनेको थिएँ, जुन मसँग अलि अघि एमाउन्टमा थियो, अलि धेरै नै एमाउन्टमा थियो। अनि तपाईँलाई मैले सोधेको पनि थिएँ। अनि जुन अहिले पनि छ त्यो चाहिँ योभन्दा अगाडि त्यो फाइनेन्सहरू मैले सबै एक्जिट लिएँ चाहिँ। अनि त्यहाँपछि अहिले मसँग भनेको के के एससी छ, अलिक ठुलै एमाउन्ट ऊ किताबमा छ। मैले त्यो तपाईँको स्ट्राटेजी मैले केही बुझ्नै सकिनँ। न तल जान आँटेको हो न माथि जान आँटेको हो, के हुन आँटेको मैले केही बुझ्न सकिनँ। मैले दिउँसो पनि हजुरलाई म्यासेज गरेको थिएँ, के अरे कुरा भनेको थिएँ। मैले के के एससीको बारेमा चाहिँ केही पनि बुझ्न नसकेर तपाईँलाई अहिले मैले सोध्न लागेको दाइ, मलाई अलिकति बुझ्ने तरिकाले भनिदिनु न, के गर्दा होला? मसँग अहिले 10-15 हजार किता जति भयो क्या दाइ, त्यो भएर।
यस्तो हुन्छ पर्वतजी, यो हाइड्रोहरूतिर के भएको छ भने अहिले हामीले ध्यान पुर्याउन सकेका छैनौँ, किनभने हामी अहिले चार पाँचवटा डेभलपमेन्ट ब्याङ्क, दुई तिनवटा हाइड्रो, दुई तिनवटा फाइनेन्स त्यसरी खेलिरहेछ।
हजुर।
सो।
भएको बेला यसो सर्किट लगाइहाल्छौँ होइन, फुर्सद नभएको बेला चाहिँ हामी चुप लागेर बस्छौँ, त्यति त हो।
हजुर।
सो यति हो स्ट्राटेजी, अरू के होइन, लङ टर्म हो अलिकति। सो let's see है।
यो अलिकति यो हुन्छ नि फन्डामेन्टल अलिकति धेरै नै विक, अनि त्यसपछि त्यो भएर अलिकति डर बढी, मनमा त्रास चाहिँ बढी भएर चाहिँ यो तपाईँलाई यो क्वेसन गर्न बाध्य भएको क्या दाइ, म नत्र त गर्दिनँ थिएँ।
त्यस्तो मनमा डर हुनु बित्तिकै त स्क्रिप्ट फालिहाल्नुपर्छ साथी, त्यसमा के सोच्नु र?
त्यो हजुर दाइ।
तपाईँको डर भएको छ, त्रास भएको छ भने फाल्नुहोस् नि, त्यसमा किन सोच्नु भएको, किन सोध्नु पर्यो यहाँ?
नै त्यो पनि होइन दादा। अब तपाईँ त्यसमा हुनुहुन्छ भने म डराउनु पर्ने कुरो त छैन, तर पनि अहिले चाहिँ अलि धेरै नै एमाउन्टमा मैले त्यसमा इन्जेक्ट गरेर बसेको छु। अनि त्यसमा साथसाथै तपाईँ पनि हुनुहुन्छ, मलाई त्यो आँट पनि आएर मैले एड गरेँ। अनि पछिल्लो अवस्थामा चाहिँ
मेरो धेरै ठुलो लगानी छैन त्यसमा, मलाई लाग्छ बढी भयो भने 2 लाख किता होला बढीमा होइन।
हजुर दाइ। हजुर।
सो त्यस्तो फुर्सद पाएको बेला यसो डाइभर्सिफाइड भएर त्यहाँ बसेका छौँ। सो त्यसमा त्यसैले धेरै फोकस छैनौँ कि होइन। तर केकेएचसीको त्यस्तो फन्डामेन्टल नराम्रो चाहिँ देखेको थिइनँ मैले, ठिकै छ।
हस् हस्, thank you दाइ।
अरू साथी?
दाइ, फाइनेन्समा अब कतिको चल्छ त? खै लस भयो त फाइनेन्स, नेपाल फाइनेन्स।
अहिले त तपाईँहरूले हेर्दै हुन्छ नि कि अलिकति छ होइन।
हजुर। हजुर हजुर।
अहिले हामी सबैले के हेरिरहेछौँ भने फाइनेन्सहरू अलिकति तपाईँको लो फेजले गइरहेछ, तर त्यसमा धेरै डराउनु पर्ने आत्तिनु पर्ने अवस्था छैन। आउने दिनहरू राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई। साथीहरू, यदि तपाईँहरूलाई ट्रेडिङ गर्न वा तपाईँलाई सेयरको बारेमा बुझ्न अप्ठ्यारो भइरहेछ वा सेयर सम्बन्धित कुनै पनि तपाईँहरूलाई हेल्प चाहिएको छ भने भोलि मेरो अफिस 10:30 बजे आउन सक्नुहुन्छ। मैले अस्ति पनि एक लट साथीहरूलाई हेल्प गरेको थिएँ होइन। सो तपाईँहरूलाई आउनु छ भने भोलि 10:30 बजे मेरो अफिस आउनुहोस्, म ट्राई गर्छु तपाईँहरूलाई हेल्प गर्ने है। लोकेसन स्मार्ट दाई है, 10:30 बजे आउनु होला। जो पहिला आउँछ त्यसले पहिलो चान्स पाउँछ होइन, किनभने अस्ति 350 जना आएको थिए मैले बोलाउँदाखेरि। सो मलाई 3.5 घन्टा त लागेको थियो। पर्सि मसँग टाइम छैन हजुर, म भोलि दिइरहेको छु, फेरि जुन बेला समय हुन्छ फेरि दिउँला हजुरहरूलाई होइन। सो हजुरहरू जसलाई इन्ट्रेस्ट छ स्मार्ट डोर्स भनेर गुगल गर्नु होला, पाइहाल्नुहुन्छ होइन। सो त्यहाँ चाहिँ हजुरहरूले त्यहाँ भोलि 10:30 बजे आउनु होला। फेरि ढिला आएको जो जसरी 11, 11:30, 12, 1, 2 मा आउँछन् अनि म तिनीहरूलाई इन्टरटेन चाहिँ गर्न सक्दिनँ है, किनभने मेरो टाइमिङहरू फिक्स छन्। सो त्यसले गर्दा यहाँ लेखिदिनु भएको छ स्मार्ट डोर्स टोखामा ग्रान्डी हस्पिटल पछाडि किसनजीले लेखिदिनु भएको छ। सो आउन सक्नुहुन्छ, हामीले कोसिस गरिदिनेछौँ होइन कि तपाईँहरूलाई हेल्प हुन्छ भने होइन, मेरो तर्फबाट सानो हेल्प भए पनि हेल्प हुन्छ भने म गरिदिन चाहन्छु तपाईँहरूलाई। सो let's see है। कसैलाई केही कुरा लेख्नु छ भने लेख्नु होला। 10:30 बजे है मेरो अफिसमा आउनु होला, म हेल्प गर्छु तपाईँहरूलाई।
यदि तपाईँहरूलाई हेल्प चाहिएको छ भने मात्र है, त्यसै भेट्न फोटो खिचाउन नआउनु होला है साथीहरू, प्लिज है। हुन्छ साथीहरू, फलो नगरेका साथीहरूले फलो गर्नुहोला, आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।